पहिलोचोटि निर्वाचित हुँदै गर्दा त्यहाँका जनताको खातिर जनतालाई जीवनस्तर उन्नतिको लागि कुन कुन कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्दै हुनुहुन्छ? समग्रमा 5वटा कार्य भनिदिनु।
जीवनस्तर उकास्नको लागि समग्रमा सबैभन्दा पहिला हामीले स्तर उन्नति, जनताको स्तर उन्नति बढाउनको लागि त पर्यटन हामीले विशेष गरेर व्यवसायलाई नै फोकस गरेका छौँ। व्यवसाय भन्नाले त्यहाँ उत्पादन भएका चिजहरू, लोकल ब्रान्डहरू हुन्छ नि, जुन चियापत्ती भयो, बेसार, गुन्द्रुक विशेष गरेर, अनि त्यहाँको इस्कुस, दुध, अकबरे खोर्सानी, यिनीहरूलाई फोकस गरेर हामीले कृषि समूह बनाएर होइन, कृषिलाई बढी फोकस गरेका छौँ। यसमा चाहिँ समूह समूह विभाजन गरेर समूहमा लगानी गरेर त्यसलाई स्तर उन्नति गर्नको लागि, व्यापार व्यवसाय बढाउनको लागि पनि हामीले प्रत्येक वार्डमा त्यो हाम्रो चाहिँ गाउँपालिका भन्ने एउटा पाथिभरा धार्मिक स्थल भएको ठाउँ पनि हो होइन। त्यहाँ चाहिँ अधिकांश नेपाल अधिराज्यभरि नै त्यहाँ धार्मिक भक्तजनहरू जाने भएको कारणले, विशेष गरेर बाह्य आन्तरिक पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि त्यहाँ विशेष हाम्रा लोकलिटीलाई नै प्रायोरिटी दिएका छौँ क्या। अनि त्यसमा हामीले चाहिँ उहाँहरूलाई व्यापार व्यवस्थापन गर्नको लागि रोङ गाउँपालिकाको तर्फबाट हामीले प्रत्येक टोल टोलमा, प्रत्येक वार्डमा आफ्ना आफ्ना स्थानीय तहका उत्पादन वृद्धि गराएर त्यसलाई मार्केटिङको लागि अगाडि बढाउनको लागि हामीले एउटा पार्ट स्पेस जुन सहरी विकास मन्त्रालयबाट माग गरेर होइन, पाथिभरा र हाँसपोखरी बिचको एरियामा स्पेस बनाएर जुन हामीले लक्ष्य उद्देश्य लिएर बजार मार्केटिङ गर्नको लागि लिएका छौँ नि, त्यसलाई चाहिँ हामीले अब यो तुरुन्तै टेन्डर मार्फत प्रेस गरेर कार्यान्वयन पाटोमा लागिसकेका छौँ।
इलाम भनेको चियाको लागि एकदमै पकेट क्षेत्र हो, पर्यटनको लागि पनि उत्तिकै प्रचुर सम्भावना भएको क्षेत्र हो। यसको प्रवर्धनको लागि चाहिँ के कस्तो पहलहरू भइरहेछ गाउँपालिकाको तर्फबाट?
चिया र पर्यटन अलिक चाहिँ हाम्रो रोङ गाउँपालिकामा चियाभन्दा पनि विशेष गरेर हाम्रो चाहिँ भक्तजनहरू बेसी आउने कारणले गर्दा इलामलाई फोकस गर्दा चियामा बढी रमणीय पर्यटकहरू आउने नै इलामको कन्याम चियाबारी हो क्या। रोङ चाहिँ रोङ र सुनपाको बोर्डरमा पर्ने भएको कारणले गर्दा जति सुनपामा आउने पर्यटकहरू रोङमा पनि आउँछन्। रोङमा प्रवेश गर्दै गर्दा प्रवेशद्वारै रोङमा भएको कारणले गर्दाखेरि सुनपामा प्रवेश गर्छन्। इलाम जिल्ला फोकसलाई नेपाल अधिराज्यभरिका प्राय भाषा पनि नेपाली भाषा पनि नबुझ्नेहरू पर्यटकहरू जान्छन् क्या। त्यहाँ चाहिँ जाने लाउने ड्रेसअप जाति अनुसारको भाषा लाउने चाहिँ पहिचान लाएर ड्रेसअप गर्ने, फोटो खिच्ने, रमाउने, घोडा चढ्ने चियाबारीमा एक खालको अहिले त विशेष गरेर टिकटकमा फेमस भएको छ होइन। त्यसले गर्दा अधिकांश पर्यटकहरू बढी मात्रामा आएका छन्। हामीले जति आकाङ्क्षा गरेका छौँ नि त्योभन्दा बढी पर्यटकहरू भित्रिएका छन्।
त्यसलाई अझै व्यवसायीकरण गर्नको लागि, किनभने त्यसले त राष्ट्रिय अर्थतन्त्रमा नै टेवा पुर्याउँछ, केन्द्रले कस्तो समन्वय गरिरहेछ त्यसमा?
केन्द्रले चाहिँ अब त्यसलाई चाहिँ बढी व्यावसायिक भएको कारणले गर्दा केन्द्रले जुन हेर्नुपर्ने नजर चाहिँ अलिक कमै छ होइन। जति लगानी गर्नुपर्ने केन्द्र स्तरबाट लगानी भएको छैन। आउने अहिले त सेवा सुविधाहरू सम्पन्न, हरेक कुरामा सेवा सुविधा सम्पन्न, पर्यटकहरूले हरेक कुरामा सेवा खोज्छ। त्यो चाहिँ अलिक हामी कमी नै भएको छ। हामी स्थानीय स्तरबाट मात्रै त्यसलाई उहाँहरूलाई सेवा पुर्याउन सकेका छैनौँ। केन्द्रबाट पनि बढी मात्रामा फोकस गरेर लगानी गर्न सक्यो भने सबैभन्दा पूर्वको आय स्रोत बढ्ने ठाउँै हामीलाई जहाँसम्म लाग्छ इलाम जिल्ला हो। इलाम जिल्ला नै पहिलो नम्बरमा आउँछ जस्तो लाग्छ। त्यहाँ चाहिँ बढी चाहिँ चाइनाको बोर्डर नजिक, इन्डियाको बोर्डर नजिक होइन भएको कारणले गर्दा बाहिर पर्यटकहरू अधिकांश मान्छे शनिबार र शुक्रबार त तपाईँको त्यहाँ भन्नुहुन्छ काठमाडौँमा पनि त्यति भिड हुँदैन होला, गाडी पास गर्न त्यति गाह्रो हुन्छ।
अर्को कुरा, तपाईँ आफै महिला जनप्रतिनिधि पनि हो, महिलाहरूको अझै पनि हिंसाबाट पीडित हुने यहाँहरूलाई पनि थाहा छँदैछ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, महिला सशक्तिकरणको पाटोलाई अगाडि बढाउनको लागि चाहिँ के कस्तो पहलहरू गरिरहनु भएछ?
अब महिला हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ म एउटा महिला भएको कारणले गर्दा होइन, गाउँ गाउँमा म त आफू जनप्रतिनिधि भइसकेपछि जस्तै विकट ठाउँमा टोलमा जहाँ हिंसा छ त्यहाँ स्थलगत निरीक्षण गर्दा पुग्दाखेरि धेरैजसो महिलाहरूमा चाहिँ चेतनाको अभावको कारणले गर्दाखेरि त्यहाँ महिला दिदीबहिनीहरूलाई अलिकति हिंसा हुने होइन, अनि आर्थिक पाटोबाट पनि अलिकति चाहिँ आर्थिक पाटो निम्न स्तर हुँदा पनि हिंसा हुने होइन। अनि अब अहिले त जल्दो बल्दो उमेरका चाहिँ मनमुटाव हुने, श्रीमान श्रीमतीमा मनमुटाव हुने पनि हिंसा चाहिँ यो आर्थिकैले गर्दो रहेछ। अनि सबैभन्दा मैले बुझेअनुसार चाहिँ चेतनाकै कमी भएको कारणले गर्दा बढी हिंसा भएको छ। तर यसलाई निर्मूल पार्नको लागि हामी रोङ गाउँपालिकाको तर्फबाट चाहिँ एकदम टोल टोलमा गएर क्षमता अभिवृद्धि ट्रेनिङ दिने होइन, नेतृत्व विकासको ट्रेनिङ दिने जस्ता योजनाहरू लिएर म अघि बढिरहेको छु। हवस्, धन्यवाद।
धन्यवाद।